हाम्रा ट्यालेन्टहरूसँग कुराकानी गर्नेछौँ र सँगसँगै उहाँहरूसँग आउनुभएका आफ्ना परिवार र साथीभाइहरूसँग पनि। र त्यसपछि हामी लाग्नेछौँ फ्यामिली रुमतर्फ। यो हो फ्यामिली रुम, जहाँ म हाम्रा ट्यालेन्टहरूसँग आउनुभएका परिवार र साथीभाइसँग बसेर हेर्नेछौँ को कोच टर्न हुनुहुन्छ या हुनुहुन्न यो टेलिभिजन स्क्रिनमा।
सेलुको दाना हेर अलिअलि पाक्न बाँकी, ऐसेलुको दाना हेर अलिअलि पाक्न बाँकी।
भोइस अफ नेपाल सिजन 4 का ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू अब चाँडै युट्युब र टेलिभिजनमा प्रसारणमा आउने भएका छन्। डिजिटल अडिसन समाप्त भएसँगै अब ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू छायाङ्कनको तयारी भइरहेको छ। दर्शकवृन्द, डिजिटल अडिसनबाट छनौट भएका प्रतियोगीहरूले कहिलेसम्म ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू छायाङ्कन गर्छन् र प्रसारणमा आउँछ भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिनेछौँ। भिडियोलाई पुरा हेर्नुहोला र हेरिसकेपछि आफ्नो मनमा लागेको विचार तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला। साथै युट्युब च्यानल पल पल खबर नेपालमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो सानो मेहनतको लागि भिडियोलाई एक लाइक गरी सक्दो सेयर गरेर धेरै सङ्गीतप्रेमी दर्शकहरूमाझ पुर्याउन साथ दिनुहोला। दर्शकवृन्द, the voice of Nepal season 4 का डिजिटल अडिसनका श्रृङ्खलाहरू अहिले समाप्त भइसकेका छन्। मे 15 सम्म डिजिटल अडिसन दिन पाउने थिए प्रतियोगीहरूले, अहिले भने मे 20 भइसकेको छ र अब डिजिटल अडिसनबाट छनौट भएका प्रतियोगीहरूले ब्लाइन्ड अडिसनमा सहभागी हुनेछन् र ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू छायाङ्कन हुनेछन्। छायाङ्कन भइसकेपछि हामीहरू तपाईँहरूलाई केही जानकारी दिनेछौँ। कहिलेदेखि टिभी र युट्युबमा प्रसारण हुन्छ भन्ने विषयमा आधिकारिक न्युज आएमा तपाईँहरूलाई पक्कै पनि जानकारी दिनेछौँ र ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू अब चाँडै डिजिटल अडिसनमा छनौट भएका प्रतियोगीहरूलाई काठमाडौँ बोलाएर छायाङ्कन हुनेछन् र हामी नियमित शुक्रबार र शनिबार हामीले युट्युब र टेलिभिजन मार्फत हेर्न पाउने नै छौँ। कतिको उत्साहित हुनुहुन्छ त ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू हेर्नको लागि र कोचको कुर्सीमा कसलाई देख्न चाहनुहुन्छ र आफ्नो मनपर्ने प्रतियोगीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला र आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? दर्शकवृन्द, the voice of Nepal season 4 मा नयाँ कोचहरू परिवर्तन हुनुपर्छ या पुरानै कोचहरू यथावत रहनुपर्छ? आफ्नो मत पनि तलको कमेन्ट बक्समा राख्नुहोला। यदि पुरानै coach Pramod Kharel, coach Raju Lama, Deep Shrestha र तृष्णा गुरुङलाई हेर्न चाहनुहुन्छ या यी चारजना कोचमध्ये कसैलाई परिवर्तन भएको हेर्न चाहनुहुन्छ? आफ्नो मत पनि तलको कमेन्ट बक्समा राख्न पक्कै पनि नभुल्नुहोला भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै।